बाङ्ला एयरलाइन्सको जहाज त्रिभुवन विमानस्थलमा दुर्घटना हुँदा 49 जनाको मृत्यु भएको छ। दुर्घटनामा सवार 49 जनाको मृत्यु भएको नेपाल प्रहरीले पुष्टि गरेको छ। 22 जना घाइते छन्। घाइतेहरूको काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। जहाजमा 2 बालबालिका सहित 67 यात्रु र चालक दलका 4 जना सदस्य थिए। तीमध्ये 33 जना नेपाली रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। जसमध्ये 22 नेपालीको दुर्घटनामा मृत्यु भएको प्रहरीले जनाएको छ। विमानमा सवारी नेपालीहरूमध्ये 16 जना तालिमका लागि बंगलादेश पुगेका थिए। 17 जना बंगलादेशमा चिकित्सा शिक्षा लिइरहेका थिए। क्यानाडामा निर्मित 78 सिट क्षमताको ड्यास 8 जहाजमा 32 जना बंगलादेशी, 1 जना मालदिप्सका र 1 जना चिनिया नागरिक थिए। दुर्घटनाको कारण अहिलेसम्म खुलेको छैन। नेपाली हवाई इतिहासमा यो चौथो अन्तर्राष्ट्रिय विमान दुर्घटना हो। मानवीय क्षतिका हिसाबले भने 2049 सालको थाई एयरवेज र पाकिस्तान इन्टरनेसनल एयरलाइन्स पछिको तेस्रो हो। दिउँसो 2:20 काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा जहाज धावन मार्गभन्दा बाहिर गए लगतै आगो लागेको थियो।
आगो लागेर अब त्यही नै हो, ठुलो आगो लागेको थियो, त्यही नै हो।
यो प्लेन एक्सिडेन्ट भएको तपाईँले आँखाले देख्नुभयो कि अथवा कुनै आवाज आएपछि तपाईँलाई त्यही?
आवाज डडाङ आवाज आएपछि अनि फेरि तपाईँको त्यसो हेर्दाखेरि तपाईँको आगो लागिरहेको थियो, त्यही नै हो।
अवतरण गर्नुअघि विमानस्थलको टावरसँग पटक पटक सम्पर्कमा रहेको र कुनै समस्या नभएको जानकारी चालक दलले गराएको विमानस्थल कार्यालयले जनाएको छ। आगो लागे लगतै विमानस्थलमा रहेका दमकल परिचालन गरी आगो नियन्त्रणको प्रयास गरिएको थियो। दुर्घटनापछि लागेको आगो नियन्त्रणका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका दमकलसहित नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र उपत्यकामा रहेका अन्य निकायका दमकल परिचालन गरिएका थिए। घाइतेलाई उद्धार गरी अस्पताल पुर्याउन एम्बुलेन्ससहित हेलिकप्टर परिचालन गरिएको थियो। दुर्घटनापछि करिब 4 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको थियो।
त्यो धुवाँ मारेर दौडेर आएको।
ए हो र? बङ्गलादेश एयरलाइन्स हो, बाइला।
दुर्घटना भएको विमानमा सवार घाइते केशव पाण्डेले दुर्घटना अघि जहाजभित्रको अवस्था सामान्य रहेको बताउनु भएको छ। ललितपुरको मेडिसिटी अस्पतालमा उपचाररत पाण्डेको खुट्टामा चोट लागेको छ। क्षेत्रीय होटल संघ चितवनका अध्यक्ष समेत रहेका पाण्डेसँग गरिएको यो कुराकानी।
एकैचोटि एयरपोर्टमा चाहिँ रनवेभन्दा बाहिर प्लेन ल्यान्ड गरेपछि त्यति याद छ मलाई। त्यसपछि एकैचोटि मलाई म चौरमा चाहिँ निक्लिसकेपछि चौरबाट मलाई कुनै एउटा आर्मी सेनाको कोही मान्छे म देखेँ मैले अगाडि। अनि म आफू घस्रिन प्रयास गरिरहेको थिएँ। त्यसपछि सुरक्षाकर्मी लगायत उद्धारकर्मीहरूको आउनुभयो। त्यसपछि मलाई गाडीमा हालेको मात्रै याद छ। अब त्यो प्लेन झरेको चाहिँ याद छ मलाई। त्यसपछि म बाहिर कसरी निक्लेँ मलाई याद छैन। जुन चाहिँ एकचोटि भुइँमा बजारिँदाखेरि मलाई याद छ र त्यो जब बजारिएको एक 30 सेकेन्डमा त्यसपछि मलाई थाहा छैन म त्यो के भयो। अनि एकैचोटि बाहिर चौरमा म निक्लेको थिएँ, अलिअलि धुवा पनि आउँदै थियो। अनि त्यो मेरो विचारमा तेल होला, त्यो पानी परे जस्तो माथिबाट चाहिँ मेरो जिउभरि सबै हामी चाहिँ त्यसबाट भिजिरहेका थियौँ। म भाग्न प्रयास गर्दै थिएँ। यो मेरो एउटा खुट्टा नचल्ने भएको कारणले म एउटा खुट्टा र हातले मात्रै भाग्ने कोसिस गरिरहेको थिएँ, म सकिरहेको थिइनँ। मलाई लागिरहेको थियो कि यो आगो लाग्छ, पड्किन्छ, त्यसका म भाग्ने प्रयास गरेर मलाई यो थाहा थियो पहिला पनि यस्तो हुन्छ भनेर। तर पछि सुरक्षाकर्मी देखेँ मैले, उहाँ आएर चाहिँ अरूलाई बोलाउनु भयो, उद्धारकर्मीहरू आउनुभयो, त्यसपछि गाडीमा हालेर त्यति मात्रै याद छ मलाई। मतलब प्लेनमा त्यस्तो खराबी या अरू केही त्यस्तो शङ्का केही पनि छैन, नथिङ, वेदर वाज गुड, सबै राम्रो थियो। हामी हेर्दै आएको थियौँ, साथीभाइ सल्लाह गर्दै आएको थियौँ, हामी कहाँ आइपुग्यो, कति बेर लाग्छ सल्लाह गर्दै। हामी पर्यटन व्यवसायीहरू नै थियौँ, एयरलाइन्सकै काम गर्ने मान्छेहरू छौँ हामी धेरैजना। हामी ट्राभल एजेन्सीका मान्छेहरू जसले एयरलाइन्सकै टिकट बेच्ने मान्छेहरू छौँ। हामीलाई थाहा छ यो एयरलाइन्सको बारेमा, यसको धेरै ब्याक साइडहरू थाहा हुन्छ हामीलाई। हामी छलफल गर्दै आइरहेको थियौँ, तर त्यस्तो होला भन्ने हामीले सोचेको थिएनौँ। अगाडि म 1 नम्बर 2 नम्बरमा थिएँ दाहिनेपट्टि, त्यहाँ म इमर्जेन्सी ढोकामै थिएँ। मलाई लाग्छ maybe that was a case, म इमर्जेन्सी ढोकामै भएको कारणले म र एकजना भाइ हुनुहुन्थ्यो सँगै, म बाहिर आएँ। अब मलाई त भाइको बारेमा थाहा छैन, त्यो कारण पनि हो कि म ढोकामै भएको कारणले म बाहिर उछिटिन सकेँ कि, I just think, I don't know.
यसैबीच दुर्घटनाग्रस्त जहाजलाई विमानस्थलको दक्षिणी दिशाबाट अवतरण गर्न टावरले निर्देश गरे पनि क्याप्टनले उत्तरी दिशाबाट अवतरण गरेको र त्यसक्रममा दुर्घटना भएको विमानस्थलका अधिकारीले दावी गरेका छन्। दुर्घटनापछि पत्रकार सम्मेलन गरी विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले विमानलाई अवतरण गर्न एयर ट्राफिक कन्ट्रोलले टावरबाट दक्षिण दिशाबाट अवतरण गर्न भने तापनि क्याप्टनले उत्तर दिशाबाट अवतरणका लागि अनुमति मागेको जानकारी दिनुभयो।
02बाट ल्यान्ड गर्ने पर्मिसन दिँदाखेरि पाइलटले चाहिँ म 02बाट ल्यान्ड गर्दिनँ, 20 भनेको उत्तरपट्टिबाट ल्यान्ड गर्छु भनेर उहाँ उत्तरपट्टितिर लाग्नुभयो। उत्तरतिर लागिसकेपछि पाइलट हाम्रो टावरको कन्ट्रोलरले फेरि सोध्नु, तपाईँलाई केही प्रब्लम छ र भन्दाखेरि होइन, मलाई केही प्रब्लम छैन भन्नुभयो। तर उहाँ उत्तरपट्टि गएर ल्यान्ड गर्नु पर्नेमा उहाँ उत्तर पूर्वतिर दुई फन्का लगाउनु भयो। फेरि हाम्रो टावरको साथी कन्ट्रोलरले सोध्नुभयो, तपाईँ त खै ल्यान्ड गर्नु भएको छैन किन भन्दाखेरि are you okay, is any problem भनेर सोद्धाखेरि I am okay, I am on the way to land भन्यो। तर उहाँको ल्यान्ड गर्दाखेरि जुन एउटा रनवेमा हाम्रो भाषामा एलाइनमेन्ट भन्छ, एलाइनमेन्ट उहाँको मिलेको थिएन। कन्ट्रोलरले त्यसपछि पनि भन्यो तपाईँको एलाइनमेन्ट मिलेको छैन रनवेमा ल्यान्ड गर्दाखेरि भन्दाखेरि उहाँले पाइलटले केही पनि रिस्पोन्स गर्नु भएन। त्यसपछि जहाज चाहिँ रनवेको सिधा ल्यान्ड गर्नुपर्नेमा रनवेबाट दाहिनेपट्टितिर हाम्रो आर्मीको हेङ्गरपट्टि टावरको छेउतिरबाट जहाज चाहिँ आयो। आएपछि झन्डै झन्डै पार्किङमा भएको जहाजलाई छुँदै छुँदै भन्नाले छोइसकेको त थिएन, छोएको भए त अर्को दुर्घटना हुन्थ्यो। त्यो स्थितिमा आएर टच डाउन गरेर उसले कन्ट्रोलै गर्न नसकेर पूर्वपट्टिको बार भत्काउँदै त्यो खाल्टोमा गएर खस्यो। खसेपछि आगो लाग्यो।
घटनाको कारण यकिन भई नसकेकाले विमानस्थलले अनुसन्धान जारी राखेको छ। रहेको छ। यात्रुहरू शिला बजगाई, अल्गिना बराल, चारू बराल, सोमेन्द्र बोहरा, बसन्त बोहरा, समीरा व्यञ्जनकार, प्रवीण चित्रकार, साधना देवकोटा, प्रिन्सी धामी, ज्ञानुकुमारी गुरुङ, दिनेश हुमागाई, श्रेया झा, पूर्णिमा लोहनी लगायतका यात्रु विमानमा सवार थिए। यस्तै मिली महर्जन, निजा महर्जन, सञ्जय महर्जन, केशव पाण्डे, प्रसन्न पाण्डे, विनोदराज पौड्याल, हरिशङ्कर पौड्याल, सञ्जय पौड्याल, आशिष रञ्जित, कृष्ण कुमार साहनी, आशना साक्य, सोनम साक्य, एन्जिला श्रेष्ठ, सरुणा श्रेष्ठ, हरिप्रसाद सुवेदी, दयाराम ताम्राकार लगायतका यात्रु विमानमा सवार थिए। बालकृष्ण थापा, श्वेता थापा, किशोर त्रिपाठी र अवधेश कुमार यादव विमानमा सवार रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। विमान दुर्घटनाका घाइतेको काठमाडौँका विभिन्न अस्पतालमा यतिखेर उपचार भइरहेको छ। दुर्घटना लगत्तै उद्धार गरिएका घाइतेहरूको विमानस्थल नजिकै रहेको काठमाडौँ शिक्षण अस्पताल केएमसीमा 12 जनाको उपचार भइरहेको छ। घाइतेलाई आइसियु, सर्जरी वार्ड लगायत कक्षमा विशेषज्ञ चिकित्सकहरूले उपचार गरिरहेका छन्।
घाइतेहरूको अवस्था अहिलेलाई चाहिँ अब हाम्रो विशेषज्ञ टोलीले जुन प्रकारले ट्रिटमेन्ट दिनुपर्ने हो त्यो दिइरहनु भएको छ।
सामान्य उपचारपछि घर फर्किनु भएको छ। बाँकी घाइतेहरूको अवस्था गम्भीर रहेको अस्पतालले जानकारी दिएको छ। अस्पताल ल्याइएका 24 जना मध्ये 8 जनाका उपचारका लागि ल्याउने क्रममा बाटैमा मृत्यु भएको पनि अस्पतालले जनाएको छ। यसैगरी घाइतेमध्ये नर्विक अस्पतालमा 5 जना, ग्रान्डी इन्टरनेसनल अस्पतालमा 4 जनाको उपचार भइरहेको प्रहरीले जनाएको छ। यस्तै ओम अस्पताल र मेडिसिटी अस्पतालमा एक एक जनाको उपचार भइरहेको छ। घाइतेहरूमध्ये अधिकांशको शरीर आगोले जलेका छन्। उनीहरूमा चोटपटक समेत देखिएको अस्पतालहरूले जानकारी गराएका छन्। संविधान संशोधन।